ऐश्वर्य विद्या निकेतन कैलालीको 42औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम मंगलबार सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा मुख्यमन्त्री भट्टले विद्यार्थीले व्यावसायिकमूलक शिक्षा हासिल गर्नुपर्नेमा जोड दिँदै राष्ट्र र समाजको समग्र विकास विद्यार्थीको शिक्षाबाट निर्धारित हुने बताउनु भएको छ।
र हाम्रो समग्र विकासको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। कस्तो प्रकारको शिक्षा आर्जन गर्छौँ हामी, कस्तो प्रकारको हामी व्यवस्थापन गर्छौँ र त्यसले निर्धारित गर्छ आगामी बाटो हामी कुन बाटो हिँड्दैछौँ। आगामी बाटो।
विद्यालयको स्तरोन्नतिका लागि सहयोग गर्न विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले प्रदेश सरकारको ध्यानाकर्षण गराउनुभयो।
र व्यावसायिक शिक्षामा पनि जानुपर्छ भन्ने सोच बनाएर त्यसका बारेमा पनि हामी सोच बनाइराखेको अवस्था छ। अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, प्रदेश नम्बर 7 कै स्तरीय र नमुनाका रूपमा यसलाई बनाउन चाहिराखेका छौँ र यही किसिमको सबै विद्यालयहरू पनि बनोस् र बन्ने किसिमको होस्।
विद्यालयलाई विकास गर्न चुनौती भइरहेका बेला अभिभावक, विद्यार्थी, पूर्व विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवस्थापन समिति र नगरको सक्दो प्रयासले विद्यालय सफल भएको ऐश्वर्य विद्या निकेतनका प्राचार्य धर्मदेव भट्टले बताउनुभयो।
जङ्गली भएका कारणले धेरै पठन पाठनमा अप्ठ्यारो परिरहेको परिप्रेक्ष्यमा यस विद्यालयका पूर्व विद्यार्थी, विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवस्थापन समिति, धनगढी नगरपालिका र अभिभावकहरूको एउटा सक्दो प्रयासले आज यो ग्राउन्ड जलमा।
42औं वार्षिकोत्सव तथा अभिभावक दिवसमा तहगत रूपमा मावि नेमाविका 100 भन्दा बढी विद्यार्थीहरूले विज्ञान प्रदर्शनी गरेका थिए।